धनकुटाको शहीद भूमि क्षेत्रमा बसोबास गर्ने कबीरपन्थी समुदायले प्राणी बलि नगरी नरिवल अर्पण गर्ने आनन्दी चौका आरती परम्परा अहिलेसम्म पनि उत्तिकै भक्ति र अनुशासनसहित निभाइरहेका छन्। अहिंसा र प्राणी प्रेममा गहिरो आस्था राख्ने उनीहरू वर्षमा कम्तीमा एकपटक सामूहिक सत्सङ्ग भेला गरी सत्य पुरुष सद्गुरु कबीर साहेबको पूजा आराधना गर्ने कालजयी परम्परा निरन्तर जोगाइरहेका छन्। एक रिपोर्ट।
अहिले पनि प्राणी प्रेम र अहिंसाप्रतिको सनातन आस्थामा अडिग रहेका छन् कबीरपन्थीहरू। बुढापाकादेखि युवा पुस्तामा पनि पशु बलि र प्राण हत्या पाप हो, हत्या गर्नु हुँदैन भन्ने विश्वास छ, जसले आफ्नो मुख्य पूजा आनन्दी चौका आरतीमा समेत नरिवललाई आफ्नै प्रतीक मानेर पूजा गर्दै आएका छन्। धनकुटाको शहीद भूमि गाउँपालिकाको गुर्धम, छिन्ताङ, धाप लगायतका स्थानमा 300 भन्दा बढी परिवारका सदस्य यो शुक्ल पक्षमा सेता कुर्ता सुरुवाल, निधार र घाँटीमा बिगुल लगाएर गुर्धम स्थित सत्सङ्ग भवनमा भेला हुन्छन्। सत्सङ्ग भवनभित्र विभिन्न सजी सजावट गरी आनन्दी चौका आरती गर्ने स्थान बनाइएको हुन्छ, जहाँ सत्यपुरुष सद्गुरु कबीर साहेबको स्थान निर्माण गरिएको हुन्छ। विभिन्न दियो धूप नैवेद्यले झकिझकाउ हुन्छ, जताततै झिलिमिली बत्ती बलेको हुन्छ भने जहाँ सबैले एक एक दानो नरिवल अर्पण गर्छन्। सद्गुरुका दूतले नरिवल पुजेर नरिवल फुटाएपछि सबैले विश्वास गर्छन् कि आफ्नो पुकार सत्य पुरुष सद्गुरुले सुन्नुभयो।
यो हाम्रो कबीरपन्थ धर्मावलम्बीहरूको चाहिँ विशेष एउटा खास सबभन्दा ठुलो एउटा पूजा हो, महत्त्व छ यसमा।
हजुर। हजुर।
जो चाहिँ यो अहिले जुन जिउँदो जुन रहेको जुन मान्छेहरू छ उनीहरूको चाहिँ एउटा मोक्षको लागि एउटा पूजा लगाइन्छ यहाँ चाहिँ। यो चाहिँ अब हाम्रो जुन कबीरपन्थ धर्मावलम्बीहरूको चाहिँ एउटा यो अनिवार्य अब लगाउनै पर्छ भन्ने एउटा माथि अब गुरुहरूबाटै त्यही अब मान्यता छ, विश्वास छ।
हजुर। ए मान्यता विश्वास।
चौका आरती कबीरपन्थीहरूको मुख्य पूजा हो, जसमा सात्विक यज्ञ गरिन्छ। यो समुदायभित्र यो यज्ञ वर्षमा कम्तीमा पनि एकपटक गर्नुपर्ने मान्यता रहिआएको छ। यो सांसारिक जीवनको लागि भन्दा पनि आत्मिक यात्राका लागि अर्थात् मृत्युपछि आत्माले जहाँ जानुपर्ने हो त्यहाँ पुर्याउन गर्ने गरिएको महन्त योगेश दास बताउनुहुन्छ। यो पूजामा नरिवलको विशेष भूमिका हुने उहाँको भनाइ छ। नरिवललाई आफ्नो प्रतीक मानी सद्गुरुमा अर्पण गर्ने गरिन्छ।
हामी सबै
यो आत्मिक कल्याणको लागि हुन्छ चौका आरती। यो कबीरपन्थको सबैभन्दा ठुलो पूजा हो।
सुन्दर सत्सङ्ग समिति
हजुर।
विश्वकै सबैभन्दा ठुलो पूजा चाहिँ भनेर चाहिँ यसलाई हामी कबीरपन्थले मान्ने गर्दछौँ।
लगायत हामी सम्पूर्ण गुरु टोली अनि जहाँ जहाँबाट आउनुभएको साहेब साहेबहरूले केही क्षणको निम्ति 2 मिनटको निम्ति तपाईँहरू एकदमै शान्त भएर साहेबसँग, सद्गुरु कबीर साहेबसँग, सत्यपुरुषसँग हामी हाम्रो यो सबै कुरो हामी साहेबसँग बिन्ती गरौँ।
यसमा चाहिँ सत्यपुरुष जो परमपिता हुनुहुन्छ, अजर अमर अविनाशी, जो सृष्टिकर्ता हुनुहुन्छ, सारा विश्व ब्रह्माण्डको रचयिता र उहाँको पूजा गर्ने एउटा विधान चाहिँ चौका आरती हो। यो चौका आरतीमा चाहिँ हामीले आफ्नो आत्मिक कल्याणको निम्ति परमात्मालाई अर्जी गर्छौँ, बिन्ती गर्छौँ, ताकि हाम्रो मृत्युपछि चाहिँ हाम्रो वास्तविक स्थानमा हामी पुग्न सकौँ, जुन चाहिँ हाम्रो आत्मा छ, अंश भनिन्छ जसलाई।
अनि यो हाम्रो यो एउटा जुन चाहिँ तपाईँहरूले यो सेतो कपडा अथवा सेतो लगाउनु हुँदैछ, यसको मार्फत हामी साहेबसँग सुरत गर्नको लागि बन्देज गर्दछु।
हजुर।
प्रभु बन्दगी साहेबहरूले नमस्कार।
यो आत्मालाई चाहिँ हामीले वास्तविक स्थानमा पुर्याउनु पर्छ र सत्यपुरुषलाई प्रार्थना गर्ने कारण पनि त्यही हो।
परिवार मात्रै भेला भएर वा सामूहिक रूपमा समेत गर्न सकिन्छ, तर धनकुटाको यो क्षेत्रमा भने सामूहिक रूपमा गर्ने गरिएको छ। पूजाआजा गर्दा पनि एक परिवारले मात्रै गर्दा हरेक कुराले खर्चिलो र असहज हुने भएकाले सबै एकै ठाउँमा भेला भएर गर्ने गरिएको कबीर सुन्दर सत्सङ्ग समितिका अध्यक्ष लक्ष्मण प्रसाद राई बताउनुहुन्छ।
सबैले चाहिँ आफ्नो अब परिवार सङ्ख्या अनुपातमा होइन, त्यो अब कतिले खर्च सम्पन्न गरिन्छ, चौका पूजा कतिले सम्पन्न हुन सक्छ, त्यो एउटा अनुमान गरिन्छ।
उम्,
त्यो आधारमा चाहिँ बजेट सङ्कलन गरिन्छ।
ए हजुर।
त्यो बजेट पनि अब घरमा एक घर बराबर कतिजना जनसङ्ख्या छ, त्यो मेन बजेटलाई चाहिँ के जनसङ्ख्याले चाहिँ डिभाइडेड गरेर जुन आउँछ नि, त्यो रेसियोमा चाहिँ हामीले जम्मा गरेर चाहिँ यो चौका पूजा आरती गर्ने गरिएको छ।
उम्, उम्, ए।
धनकुटाको शहीदभूमि गाउँपालिकाको वडा नम्बर 1, 2 र 3, साँगुरीगढी गाउँपालिकाको आहाले र भोजपुरको मचुवाटारमा काटमार र भोगमा विश्वास नगर्ने कबीरपन्थी धर्म मान्ने व्यक्तिहरूको बसोबास छ। यी क्षेत्रमा करिब 1600 परिवारको बसोबास छ। सो क्षेत्रका अन्य समुदायले परेवा, कुखुरा, खसी, बोका, राँगा भोग दिएर आफ्नो पूजाआजा गरिरहँदा कबीरपन्थी धर्म मान्ने व्यक्तिहरू आनन्दी चौका आरतीमा नरिवल चढाएर गर्छन्।
हामी यो नरिवलसित चाहिँ एउटा सर्वप्रथम अब मान्छे त चढिन सकिँदैन होइन, सुतखुत अर्पण गर्न सकिँदैन र नरिवल चाहिँ एउटा माध्यम बनाएर हाम्रो नरिवल हुबहु यहाँ अब आँखा नाकहरू मिल्छ होइन, अब यो मिल्छ र हामी समर्पित चढाउने अर्पण गर्ने यो नरिवल यो भित्र चाहिँ जट्टा भयो, यसको भित्र गुबा भयो, यसको खपेटा गर्दाखेरि चाहिँ हामी यो मानिससित मिल्छ के त।
उम्,
अन्त यसले गर्दाखेरि हामी नरिवल चाहिँ एउटा माध्यम चलाउँछौँ र एउटा चौका राति ठुलो लाउँछौँ र विधि विधान यो नरिवल चाहिँ हामी स्नान गर्ने, जट्टा उतार्ने यो एउटा सुमेरन छ। हरेक कुरो सुमेरन एउटा छ कबीर पन्थमा, यो सुमेरनले बाँधेको छ। सुमेरन साखी भयो, भजन भयो, यो एउटा एउटा बुझाएको छ सबैलाई।
सन्त कबीर पथ अँगालेका उनीहरू 21औं शताब्दीको उत्पादन र व्यावसायिक युगमा पनि प्राणी प्रेम र अहिंसाप्रतिको सनातन आस्थामा अडिग छन्। बुढापाकादेखि युवा पुस्तामा पनि पशु बलि र प्राण हत्या पाप हो, हत्या गर्नु हुँदैन भन्ने विश्वास रहेको छ।